तिम्रो माथि सङ्गीता दिदी छ, यहाँ रञ्जिते छ, दाइहरूले गर्नु, अनिताले गर्नु, सुनिताले गर्नु, तल दाइले गर्नु मेसेज।
जान्नेले पठाउँदा भइहाल्छ नि, साथीहरूले पठाउँदा भइहाल्छ नि।
म दाइ मलाई यस्तो ठाउँमा यसरी राखेछ भनेर मेसेज मात्रै लेख्नु न छोरी, तिमी किन त्यसरी हराएको?
त्यतिखेर त खोज्नु सजिलो हुन्छ नि।
मैले त आउँदैन नि मेसेज हेर्नु आउँदैन नि, तिमीले त्यसरी त दाइहरूले गर्नु, सबैले गर्नु, जान्ने मान्छेहरूले गर्नु, त्यसरी लुकेर नबस्नु छोरी। मान्छेले कस्तो बेइज्जती कुरो गरेछ नि, मरेको मान्छे बचाएको छ छोरी।
अब यसो फोन गर्ने
तिमीलाई म कस्तो भएको छ भने तिमीलाई थाहा छ नि त, तिमीले आँखाको बारेमा नि मलाई चस्मा दियो, म यस्तो बिरामी मान्छे तिमीले उपचार गरेर तिमीले अलिकति नि माया लागेन, मम्मी यस्तो बिरामी छ भनेर यति अलिकति माया नि लागेन, मम्मी कुन अस्पताल छ भनेर तिमी त्यसो जसरी नै आउनु। तर तिमी चाहिँ एक महिनाभित्र 5-6 दिनभित्रमा चाहिँ आएन भने तर तिमीले चाहिँ मलाई मम्मी भन्नु नै पर्दैन, तर तिमीले मेरो लास पनि भेट्दैन, मेरो अनुहार पनि देख्दैन। तर त्यस्तै माया मारेर गएछ तिमीले मलाई ल। तर तिम्रो साह्रै त्यसरी माया मार्ने जाने मन भएको त मलाई किन उपचार गर्नु पर्यो? जसरी नै आउनै पर्छ त, आएन भने तर तिमीले मेरो मम्मी भनेर सम्झिनु नि पर्दैन। कुनै दिनमा तिमीले आया मम्मी त भन्ला नि। नानी जसरी नै आऊ है छोरी आऊ,
आमाको मन।
मेरो मुटु मम्मीको मुटु आऊ।
होइन, अरूले नभने पनि आमाले त चुप लागेर मेसेज भए पनि पठाउनु
मम्मी तपाईँ आइदिनुहोस् न, तपाईँलाई मेरो र भाइको माया लाग्छ होइन त? आइदिनु न मामु।
मम्मी आउनुहुन्छ, मम्मी आउनु।
आउनुहुन्छ मम्मी?
मम्मी तपाईँ आउनुहोस् न।
विश्वास हुन्छ,
केटासँग गएको हो भने नि मलाई खुसुक्क यस्तो फोन गर्नु न, तिमी केटासँग गएको हो कि होइन?
कोही त विश्वास हुन्छ।
केटासँग गएको हो भने नि मेरो मम्मीसँग बोल्छु, त्यही लाइनमा जान्छु।
म बच्चा दुईवटा जिम्मा लगाएर जान्छु।
केटासँग गएको हो भने नि जसरी नि फोन गर।
केही नै गरेर पनि यति विश्वास हुन्छ,
केटासँग गएको हो भने नि मलाई खुसुक्क यस्तो फोन गर्नु न, तिमी केटासँग गएको हो कि होइन?
कोही त विश्वास हुन्छ।
केटासँग गएको हो भने नि मेरो मम्मीसँग बोल्छु, त्यही लाइनमा जान्छु।
म बच्चा दुईवटा जिम्मा लगाएर जान्छु।
केटासँग गएको हो भने नि जसरी नि फोन गर।
केही नै गरेर पनि यति
ओ छोरी तिमी जसरी नि आउनु, म सधैँभरि नि तिम्रो बच्चा दुइटै हेरेर नि बस्नु मिल्दैन, तिमीलाई घरको तल दाइ भाउजूको समस्या सबै थाहा छँदैछ। म सधैँभरि तिम्रो बच्चा हेरेर मात्रै बस्नु नै भ्याउँदैन, घरमा नि हेर्नु पर्यो। म बच्चा दुइटा चाहिँ तिमी कन्ट्याक्टमा आऊ छोरी। छोरी चाहिँ सानो चाहिँ हो, तिम्रो छोरीको माया नलाग्ने छ नानी, तिम्रो बाबुको माया नलाग्ने छ। प्लिज तिम्रो बच्चा दुईको माया राखेर जसरी नै आऊ। तिमी एक घन्टा आधी घन्टा छोड्नु नसक्ने मान्छे यस्तो 9-9 दिनसम्म कसरी छोडेको कि नानी तिमी थाहा छैन नानी।
हामीले त
अहिलेसम्म कोहीसँग दुश्मन भनेको त्यो जुनसँग नै हाँसेरै बोल्छ, आफ्नो इष्टमित्रसँग हाँसेरै बोल्छ, राम्रोसँग बोल्छ, कोहीसँग नराम्रो ठाटाठुटो भएकै छैन नानी। यत्रो 32 वर्ष भइसक्यो, कोहीसँग कल झगडा कोहीसँग नै छैन कि। त्यसको आफ्नो जिउको सित कपडा मात्रै लगेर गएको।
आफूले जति लगाएर जानुभएको त्यति नै लगाउनु भएको।
त्यस्तो फेरि नयाँ चटक चिटिक नयाँ लगाएकै छैन, बेलुका जस्तो लगाएर सुतेछ त्यही लगाएर गएको छ कि। अर्को बिहान 5 बजे
कति बजेतिर निस्किनु भएको थियो?
उहाँलाई चाहिँ यति ढुक्क छ कि फर्केर आए राख्ने आओस् होइन, अब कतै होला आउला, अब यति गरेपछि भइगयो। एकदम सिम्पली लिनुभएको छ उहाँहरूले, भनौँ न एउटा नर्मल्ली लिनुभएको छ कि हराएको त्यो एउटा दुःख हुन्छ नि, त्यो त्यस्तो फिल मलाई भएन। अब यदि तिमी यो बच्चा दुइटा छोडेर चाहे अर्को बिहे गरेर गएकै भए पनि तिमी एकचोटि सम्पर्कमा आएर लो म यसरी गएको छु भन्नु, हामी यो बच्चा उहाँको परिवारलाई जिम्मा लाएर उहाँ कमसेकम तसल्ली त हुन्छ। त्यो होइन ज्वाइँ साहब, तपाईँले पनि बुझ्नु होला यो कुरा। तपाईँको श्रीमती हो, मेरो आफ्नो बहिनी हो, तपाईँले हाम्रोभन्दा धेरै जिम्मेवार कर्तव्य तपाईँको हुन्छ। तपाईँ त्यहाँ बसेर अब ए बुढी हरायो अब आउला नि, आए आउँछ नआए आउँदैन भन्ने जस्तो कुरा चाहिँ नगर्नुहोस्। सकेसम्म तपाईँले आफन्तहरूलाई लगाएर यहाँ अब दिनदिनै हाम्रोभन्दा तपाईँहरूको बढी जिम्मेवारी हुन्छ। तपाईँको त श्रीमती मरे पनि मारे पनि पाले पनि जे पनि तपाईँको हो।
एकछिन भए पनि बोल्नु होइन त, आमाको मन हो नि त नि।
हो नि, हो नि, आमाको मन हो नि। तपाईँ सासु आमा है
म मेरो पनि सासु आमा हो, म पनि सासु हो। मेरो त झन् घरै भत्किएन अब, यस्तो बच्चा दुईवटा छोरीहरू भएपछि घर भत्किएन।
घर।
कस्तो चित्त कस्तो हुन्थ्यो, म र मेरो मुटु चिरेर आउँथ्यो। मेरो छोरी यता पुक्तुङ पुक्तुङ मान्छे नि हिँड्ने नि कसरी हिँड्थ्यो कि, अनि पुक्तुङ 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 गरेर हिँड्ने। अनि त्यस्तो गरेर तल गयो, खालि मेरो छोरीको खुट्टाको पाइताला यहाँ छ होला जस्तो मात्रै लाग्ने। अनि त्यस्तो भयो नानी तिमी कता जहाँ भयो भने तिमी आऊ, तिम्रो बाबु सम्झी, तिम्रो नानी सम्झी, तिमी सुखको दिन आएको थियो छोरी, किन प्लिज छोरी प्लिज, म तिमीलाई 10 औँली जोडेर भन्छु आऊ औ नानी रुन्छ, बेलुका बेलुका रुन्छ नानी, मम्मी खोइ भन्छ नानीले, यसले त्यसो भन्छ कि बाबुले त थाहै छैन भरे, कहिले कहिले छिरिङ मामाको मम्मी कता गयो मम भन्छ, अनि गाउँमा गएको छ भन्छ कि बाबुले चाहिँ त्यो भन्छ।
बाबुले।
अनि यस्तो झगडा झै झगडा एन then केही पनि छैन, त्यसो केही छैन। त्यसो नभएपछि मैले नानी तिमीलाई मैले बारम्बार भन्थ्यो, ज्वाइँको के के छैन, सासूको के के छैन, अनि अब जेठानी देउरानी सौदो केही छैन, एउटा नन्द छ, एउटा नन्दले अब आउँदाखेरि ऊ आफैले पकाउँछ खान्छ जान्छ फेरि, त्यस्तो छ नानी। तिमी प्लिज छोरी प्लिज आउनु, आऊ छोरी आऊ, तिमीले मैले केही पनि भन्दैन, रिसको झोङमा मैले अस्ति चाहिँ तँलाई पिट्छु भन्यो। आऊ छोरी प्लिज, म यो दसौँला जोड्छु, तिमी जसरी नै आऊ छोरी, तिमी जसरी नै
हाम्रो लोकदोहोरी गायक राज लामा दाईको बहिनी डोल्मा लामा हराउनु भएको आज ठ्याक्कै 9 दिन भयो, तर उहाँ सम्पर्कमा आउनु भएको छैन होइन। यति बेलासम्म कहाँ के कसो भन्ने कुरा अत्तोपत्तो लागेको छैन। यहाँभन्दा अगाडि पनि अन्तर्वार्ता आइसकेको हो, तर त्यस पछाडि पनि केही उहाँको कहाँ हुनुहुन्छ के हुनुहुन्छ भन्ने अत्तोपत्तो भएन होइन। र सुनेको अनुसार फोन आएको थियो स्कुलमा भन्ने चाहिँ सुनेको हो। अब सोध्छु म पहिला मम्मीबाट जान्छु। मम्मी स्कुलमा बुझ्न जानुभयो होला हजुर होइन, के भन्नुभयो स्कुलमा, के भन्नुभएको रहेछ उहाँले फोन गरेर?
गयो। अनि त्यहाँ स्कुलमा चाहिँ यसो भन्थ्यो, अनि स्कुलमा फोन आएको थियो भनेर भन्यो भने के को बारेमा किन आएको त भनेर सोद्धाखेरि मेरो छिरिङलाई पाऊँ न म्याडम भनेर भन्यो अरे। अनि त्यहाँबाट त त्यो गार्डलाई पुऱ्याउनु के अरे बोलाउन पठाएको त आज छिरिङ वाङमा आएनछ भनेर भन्यो अरे। अनि त्यहाँबाट तपाईँ कता हुनुहुन्छ भनेर सोद्धाखेरि अनि म बाहिर छु, म त्यति छोरीसँग बोलौँ भनेर बाहिर छु भनेर भन्यो अरे कि। अनि त्यो भनेपछि त अनि त्यहाँबाट त ए भनेर भनेर राख्नुभयो अरे कि फोन त। अनि त्यहाँबाट त त्यस्तो त्यहाँबाट त हामीले सोध्नु जाँदा हामीले यसो यसो भन्यो भनेर भन्यो अरे। अनि त्यसो भनेपछि त अनि के अरे म नि गएको थियो। अनि दिनु न तपाईँले चाहिँ 12 र 1 बजीभित्रको त्यो कन्ट्याक्ट हेर्नु भनेर भनेको मैले। अनि त्यसो भन्दाखेरि त खोज्दाखेरि त पाएन, के अरे यहाँबाट मिल्दैन, पुलिसको छेउमा जानुपर्छ, कता कता जानुपर्छ भनेर भनेछ म्याडमले। अनि फेरि सरलाई फोन गरेर सोद्धाखेरि 1-2 घन्टापछि म आउँछु अनि म खोजिदिन्छु भनेर भनेको थियो अरे। अनि म फेरि त्यसको भोलिपल्ट जाँदाखेरि त अनि के अरे यसो यसो तपाईँले खोज्नुभयो भनेर भन्दाखेरि अनि मैले खोजेको छैन, तपाईँको के भयो, मैले यसो यसो भएको, यसरी हराएको भनेर भनेँ कि मैले। अनि त्यति भन्यो। अनि त्यति भनेपछि त म त फर्केर आएँ, अब पाउँदैन, पुलिसको छेउमा जानुपर्छ, कता कता जानुपर्छ भनेर भन्यो। अनि त्यो भएर अनि म त्यहाँबाट गइनँ। अनि त्यो फेरि त्यो पछि एकछिनपछि फेरि त्यो भाइ भन्नेले आएछ। अनि त्यहाँ चौकीमा गएर सोद्धाखेरि त अनि के नराम्रो छैन। अनि भाइ कहिले हो फ्लाइट भनेर सोधेछ, म 6 तारिक भनेर भनेछ। अनि दिदी कहाँ हो भनेर सोद्धाखेरि म के अरे मेडिकल जान थाल्यो भनेर भन्यो। अनि त्यसो भनेछ। अनि त्यसो भनेपछि त
यहाँबाट जाने दिन चाहिँ म मेडिकल जान लागेको भनेर निस्कनु भएको थियो।
होइन होइन त्यो के अरे आइतबारको कुरा है, गएको 15 गते शनिबारमा गएको।
ए हजुर।
अनि उसले सोधेको चाहिँ त्यो बाबुले सोधेको चाहिँ आइतबारमा रहेछ। अनि म बानेश्वरमा हो, लाइसेन्सको लागि आएको दिदी, तपाईँ कहाँ हो भनेर भनेछ। म मेडिकल जान थालेको भने कसलाई भन्दाखेरि म आफूलाई भनेर भनेछ उसले। अनि त्यहाँबाट त यहाँ आउन सक्छ के अरे भाइ भनेर, म भ्याउँदैन दिदी, म लाइसेन्सको लागि म बानेश्वरमा भनेर भनेछ। अनि त्यसो भनेछ, बिचरा त्यो भाइ चाहिँ बेसरी डर लागेको छ। अनि डराएर अनि मलाई फोन गर्यो। अनि फोन गरेर अनि तिमी डराउनु पर्दैन बाबु, तिम्रो गल्ती केही छैन, अनि तिमीसँग नि म तिहारभन्दा पछि आमा आमा भनेर बोलेछ, त्यो केही डराउनु पर्दैन भनेर भने मैले। अनि त्यसो भन्दाखेरि बिहान नै बेसरी डराएको त्यो बिचरा बेसरी डर लाग्यो। अनि डराउनु पर्दैन, केही डराउनु पर्दैन भनेर भन्यो। उसको भेना पनि आएछ। अनि त्यहाँबाट त सबै गएर अनि त्यसलाई चाहिँ तिम्रो केही गल्ती छैन भाइ, जानुहोस्, मैले त्यसरी तिम्रो नम्बर देखेको भएर मैले तिमीले बोलाएको अनि फोन गरेर सोधेको भनेर त्यति मात्रै भन्यो। गयो त्यो बाबु त गयो बिचरा।
उहाँ यहाँभन्दा अगाडि कहीँ कतै यसरी हिँड्नु भएको, जानु भएको, कतै कन्ट्याक्ट नगरेर त्यस्तो कहिले थाहा पाउनु भयो यहाँहरूले?
थाहा पाएन नानी, थाहा पाएन। मैले थाहा पाएको भए त त्यसलाई मैले अनि पहिला कस्तो दुःख थियो, ज्वाइँले एउटा पठाउ के अरे पठाउ चलाएर तिमीहरूले 10 रुपियाँ आयो भने तिम्रै हातमा दिएको थियो, 100 रुपियाँ, 50 रुपियाँ, 200, 300 हाले तिमीलाई आउँथ्यो नानी। अब सुखको दिन आयो छोरी, तिमी सुखको दिन आयो भनेर। अनि मम्मी म त्यसरी अब कहाँ बोल्छ, म बोल्दैन। अनि कस्तो दुःख दियो मम्मी पहिला, अहिले मलाई अलिकति सुख दियो। अनि ज्वाइँको कार्ड आएपछि म बेसरी खुसी छ, म एकदम खुसी छ। अब मेरो बच्चा दुइटा नि लान्छु, सबै लान्छु, म एकदम खुसी छ। मेरो तलबले के अरे हामी खायो नि ज्वाइँको तलबले चाहिँ पैसा सँगालेर म यो काठमाडौँमा तिनीहरूले घर नकिनेसम्म म नेपालमा फर्किँदैन भनेर त्यसो भन्थ्यो कि त्यसले। अनि त्यसो भन्दाखेरि मलाई यति खुसी हुन्थ्यो, हो मेरो छोरी यस्तो खुसी हुन्थ्यो, पहिला दुःखकै छोरी हो, दुःख पाएको छोरी हो, अनि अब चाहिँ भने ठिकै छ भनेर मेरो मनमा त्यो सोचेको थिएँ कि। अनि त्यो सोच्दाखेरि अहिले यस्तो हुँदाखेरि मलाई मुटु चिरेर आउँछ। रुम भने नि कति रुने, मान्छेको छेउमा हाँसौँ भने नि के हाँस्ने, छोरी हराउने आमा हाँस्यो भन्ला जस्तो लाग्छ। म हाँसेन भन्दाखेरि 9 दिनमा बल्ल म आज हाँसेँ कि। त्यो उताबाट त्यो नानीहरू आएको रहेछ, कोपिलाले के भन्ने के भन्ने त्यसरी हाँसे। आज मात्रै हो म हाँसेको नि। तब म बाहिर जाँदाखेरि नि यस्तो चित्त कस्तो हुन्थ्यो, म र मेरो मुटु चिरेर आउँथ्यो। मेरो छोरी यता पुक्तुङ पुक्तुङ मान्छे नि हिँड्ने नि कसरी हिँड्थ्यो कि, अनि पुक्तुङ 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 गरेर हिँड्ने। अनि त्यस्तो गरेर तल गयो, खालि मेरो छोरीको खुट्टाको पाइताला यहाँ छ होला जस्तो मात्रै लाग्ने। अनि त्यस्तो भयो, नानी तिमी कता जहाँ भयो भने तिमी आऊ, तिम्रो बाबु सम्झी, तिम्रो नानी सम्झी, तिमी सुखको दिन आएको थियो छोरी, किन प्लिज छोरी प्लिज, म तिमीलाई दस औँली जोडेर भन्छु, आऊ आऊ। नानी रुन्छ, बेलुका बेलुका रुन्छ नानी, मम्मी खोइ भन्छ नानीले, यसले त्यसो भन्छ कि बाबुले त थाहै छैन भरै, कहिले कहिले छिरिङ मामाको मम्मी कता गयो मम भन्छ, अनि गाउँमा गएको छ भन्छ कि बाबुले चाहिँ त्यो भन्छ।
बाबुले
यसले चाहिँ मम्मी खोइ भन्छ, बिहान उठेर मामी भन्छ, त्यसो भन्छ। छोरी तिमी जहाँ भयो भने आऊ, जहाँ भयो भने आऊ, तिम्रो उसले म रुँदा रुँदा म थाकिसकेँ छोरी, प्लिज प्लिज मेरो छोरी आऊ प्लिज। तिमीलाई ज्वाइँले नि केही पनि भनेको छैन, आमाले नि केही नि भनेको छैन, दाजुभाइ दिदीबहिनीहरू सबै आएछ भनेर राख्छु, हामी मिलेर राख्छु भनेर भने। छोरी प्लिज आऊ, तिमीलाई आऊ, तिमी तिम्रो छोरीको मुख हेरेर छोराको मुख, तिमीले छोरा मुसाको बच्चा जस्तो हुर्काएको, त्यो छोराले छिरिङ वाङमाको मम्मी खै भन्छ, नानी आऊ आऊ छोरी आऊ, तिमी आऊ, जहाँ भयो नि जहाँ भयो नि जहाँ भयो नि आऊ नानी, तिमीले मम्मीले केही भन्दैन केही गर्दैन, आऊ छोरी आऊ आऊ, ज्वाइँले नै आएछ भनेर राख्छु है भनेर भनेछ। मेरो दुईवटा बच्चाको भविष्य हेरेर बसे त म केही भन्दैन भनेछ। छोरी आऊ प्लिज आऊ नानी प्लिज आऊ आऊ आऊ।
त्यस्तो घरमा नराम्रो यताउता त्यस्तो केही थाहा पाउनु भएको थियो त तपाईँले?
त्यो थाहा छैन, मैले थाहा छैन। अब उनीहरूको कहिले कहिले चाहिँ झगडा हुन्थ्यो, ज्वाइँले धेरै झगडा नगर छोरी भनेर भन्थेँ मैले। अनि यतिको त भन्छ मम्मी, एकछिनपछि ज्वाइँ रिस हरायो भने मलाई फोन गर्छ हात्तीमा भन्छ भनेर भन्थेँ कि, त्यसो भन्थ्यो। ठाटाठुटो त जुन पनि हुन्छ, त्यसो जसको नि हुन्छ।
जसको सम्बन्धमा नि हुन्छ।
अनि आगोल्टो पनि ठाटाठुटो नगरेसम्म बल्दैन भनेर त्यसो भन्छ, ऊ आफूले त्यसो भन्छ, त्यसो भन्छ। अनि त्यसो भन्छ। अनि यस्तो झगडा झै झगडा एन then केही पनि छैन, त्यसो केही छैन। त्यसो नभएपछि मैले नानी तिमीलाई मैले बारम्बार भन्थ्यो, ज्वाइँको किचकिच छैन, सासूको के के छैन, अनि अब जेठानी देउरानी सौदो केही छैन, एउटा नन्द छ, एउटा नन्दले अब आउँदाखेरि ऊ आफैले पकाउँछ खान्छ जान्छ फेरि, त्यस्तो छ नानी। तिमी प्लिज छोरी प्लिज आउनु, आऊ छोरी आऊ, तिमीले मैले केही पनि भन्दैन, रिसको झौँमा मैले अस्ति चाहिँ तँलाई पिट्छु भन्यो। आऊ छोरी प्लिज, म यो दसौँला जोड्छु, तिमी जसरी नै आऊ छोरी, तिमी जसरी नै आऊ, म त्यति भन्छु। तिमीले आइतबारमा के अरे त्यहाँ स्कुलमा फोन गरेको रहेछ, आइतबारमा स्कुलमा फोन गर्ने भन्दा मलाई गरेको भए त मेरो छोरी यहाँ छ वहाँ छ भनेर मैले तिमीलाई दाईहरू लगाएर मैले खोजगाल गरेर लिएर आउँथ्यो, थाहा पनि पाउँथिनँ, बाहिर गएको थाहा पनि पाउँदैन। मैले भन्थ्यो तल मैले रामपुरमा के अरे तल घर के अरे माइतमा के अरे तल दाइले आएछ भनेर पठाएको भन्थ्यो मैले। तिमी त्यो दिनमा चाहिँ मलाई फोन गरेर हेर्दा तिमी आइतबारमा फोन गरेर सोमबारमा चाहिँ तिमी मसँग कन्ट्याक्ट भएर चाहिँ तिमी आएको भए त केही पनि हुन्थेन नानी। मैले यसो यसो काम भएर तल अलिअलि पैसा चाहिएको थियो अनि दाइले लिन आइज भन्छु भनेर मैले त्यति कुरा मिलाउँथ्यो। तिमीलाई सासूले नै थाहा थिएन, कसैले थाहा थिएन। छोरी नानी तिमी जसरी नै आऊ, म केही भन्दैन, तिमी जसरी नै आऊ। मर्नेसम्म रोयो, रुनेसम्म रोयो, जति रोयो नि फर्केर आएन। नानी जसरी नै आऊ है छोरी आऊ,
आमाको मन
मेरो मुटु मम्मीको मुटु आऊ।
होइन, अरूले नभने पनि आमाले त चुप लागेर मेसेज भए पनि पठाउनु, यसो एकछिन भए पनि बोल्नु होइन त।
हो नि, हो नि, आमाको मन हो नि, हो नि।
आमाको मन हो नि त नि।
तपाईँ सासु आमा है,
म मेरो पनि सासु आमा हो, म पनि सासु हो। मेरो त झन् घरै भत्किएन, अब यस्तो बच्चा दुईवटा छोरीहरू भएपछि घर भत्किएन।
घरै हो नि।
अनि अब बुढो चाहिँ यहाँ भए पनि एउटा कुरो, बुढो चाहिँ यहाँ छैन। अनि म बुढी मान्छे छ, त्यो बच्चा दुईवटा सानो सानो छ, वरिपरि गाउँले त भन्छ लु खोज्दैछ होला नि, पाउँदैछ होला नि, हामी नि याद गर्छु भन्छ। अब गाई गोरु त खोजेर पाउँदैन, मान्छे खोजेर पाउँछ त। त्यही कारणले पुलिसले दिएको, अब पुलिसले खोज्छ होला दिन्छ होला भन्दैछु हामी त। हामी बराबरले कहाँ खोज्छन्?
जस्तो बुढी आमाहरू घरमा हुनुहुन्छ होइन, जहाँ भए पनि सम्पर्कमा आइदिनु भयो भने जस्तो अवस्थामा भए पनि हामीलाई पनि अब यो पिर चिन्ता हुन्थेन, परिवारमा पिर चिन्ता हुन्थेन। यो एउटा यति सानो कलिलो बच्चाहरू हुनुहुन्छ होइन, उहाँले मोबाइल नम्बरहरू त्यस्तो केही लिएर जानुभएको छ साथमा?
हुँदैन नि। अन्त मलाई त थाहा छैन, मलाई त केही पनि थाहा छैन। म त माथि छोरी घरमा बस्छ, यहाँ चाहिँ सम्झिन आएर बसेको, त्यही उपचार पनि गर्ने भनेर आएर बसेको अब 6-7 वर्ष भयो, के महिना भयो। म त यहाँ बस्छ पनि बस्दैन, कहिले काहीँ मात्रै आउँछु। त्यो माथि छोरी घरमा बस्छु म त, मैले केही पनि थाहा छैन। भरे शनिबारको दिन 5 बजी गयो भन्छ, अनि आइतबारको दिन बिहान पो नातिनी लिन आएको मलाई, मैले केही थाहा छैन।
तपाईँको चाहिँ छोरी कतिजना र उहाँ चाहिँ कुन चाहिँ छोरी हजुरको?
एक्लो छोरी एउटै।
एक्लै
एउटै छोरी है?
एउटै हो।
एउटै छोरी एउटै छोरा हो कि
एउटा छोरी एउटा छोरो है?
हजुर। यो छोरी चाहिँ सानो चाहिँ हो। तिम्रो छोरीको माया नलाग्ने रहेछ नानी, तिम्रो बाबुको माया नलाग्ने रहेछ। प्लिज तिम्रो बच्चा दुईको माया राखेर जसरी नै आऊ। तिमी एक घन्टा आधी घन्टा छोड्नु नसक्ने मान्छे यस्तो 9-9 दिनसम्म कसरी छोडेको कि नानी तिमीले? आऊ।
त्यसले अहिलेसम्म कि मैले यो किडन्याप गरेर राख्यो, मैले यस्तो बुलाएर राख्यो भनेर निस्केर आयो भने कसैले पनि केही भन्ने छैन।
हो हो।
त्यसको बच्चाको लागि हाम्रो नराम्रो कुरा गर्ने मनै छैन कसैले पनि। त्यहीँ बस्नु सक्छ, आउनु सक्छ त्यहीँ।
अब अहिलेसम्म कहिले पनि यसरी नहराउनु भएको, कतै नजानु भएको भनेपछि अलिकति के भयो उहाँको त्यस्तो कुनै केही दुश्मन कोहीसँग त्यस्तो नराम्रो यहाँहरूले कहिले केही थाहा पाउनु भएको छ त?
थाहा छैन नानी, अहिलेसम्म
हामीले त
है।
कोहीसँग दुश्मन भनेको त्यो जुनसँग नै हाँसेरै बोल्छ, आफ्नो इष्टमित्रसँग हाँसेरै बोल्छ, राम्रोसँग बोल्छ, कोहीसँग नराम्रो ठाठाठुटु भएकै छैन नानी। यत्रो 32 वर्ष भइसक्यो, कोहीसँग कल झगडा कोहीसँग नै छैन कि त्यसको। त्यस्तो झगडा भएको भए त उहाँ 12 वर्ष भयो बिहा गरेको, सासूलाई थाहा हुन्थ्यो नि त मान्छेसँग झगडा भएको यस्तो उस्तो भएको, उसको बुढाले पनि थाहा हुन्थ्यो।
झगडा पनि त छैन।
अहिले पो बल्ल 2 वर्ष पुग्न थाल्यो विदेश जानुभएको छोरा अझै ज्वाइँ, उसको बुढाले पनि थाहा हुन्छ मान्छेसँग झगडा भएको नभएको, यसो लड्ने एन तेन कल झगडा फोनतिर झगडा, कोहीसँग झगडा भएको नि थाहा छैन, कोहीसँग झगडा भएको नि थाहा छैन। अनि हामीसँग नि त्यस्तो कोहीसँग झगडा भएको नि थाहा छैन। अब त्यस्तो भएपछि त अनि अहिलेसम्म नआएपछि त अब के गर्ने, अब आउनुपर्छ त्यो जसरी नै दुईवटा बच्चा सम्झेर आउनुपर्छ।
हो नि,
सासु नसम्झिने बुढा नसम्झिने त्यसलाई सन्तान हो, दुईवटा बच्चा सम्झेर आउनुपर्छ।
सन्तान।
त्यो तिमीलाई नानी त्यो छोरा कति दुःख गरेर हुर्काएको छ, तिमीले कति दुःख गरेर हुर्कायो, तिम्रो खोल्टीमा पैसा छ कि छैन, त्यत्रो दिनसम्म भर्ना गरेछ, मरेको बच्चा बचाएर नानु तिमीलाई कसले के गर्यो, कता के भयो, कोहीसँग झगडा भएको नै थिएन नि छोरी, तिमी जसरी नै आऊ नानी, तिमी जसरी नै आऊ, जसो गरे नै आइज है छोरी, जसो गरे नै आइज। म त्यति तिमीले यसरी म ढोगेर तिम्रो खुट्टामा समातेर भेटेछ भने खुट्टामा समातेर ढोग्थेँ मैले, के गर्ने तिमीलाई म यस्तो ढोग्छु यस्तो ढोग्छु छोरी, जसरी नै आउनु है छोरी, यस्तो ढोग्छु जसरी नै आऊ छोरी।
अब म थोरै राजदाईतिर आउँछु। राजदाईको बहिनी होइन, आज 9 दिन भयो उहाँ सम्पर्कमा आउनुहुन्न। आइतबार चाहिँ स्कुलमा कन्ट्याक्ट गरेको भन्ने कुरा मात्रै आयो, तर कहाँ के भन्ने कुरा चाहिँ अहिलेसम्म अत्तो पत्तो छैन। अब तपाईँको बहिनी हराउनु भएको आज 9 दिन भयो होइन, अब नम्बर पनि साथमा छैन, लिएर जानुभएको हो होइन होइन। अब दाइ के छ, अब कसरी चाहिँ उहाँलाई खोज्ने, अब कसरी लागि पर्ने त यो विषयमा?
नमस्ते सबैजनालाई, सम्पूर्ण मिडिया हेरेर बस्नुहुने तमाम दर्शकहरूलाई। अब के भन्ने यो विषयमा एकदमै गम्भीर छ यो विषय। भन्नुपर्दा अब हामीले जति प्रोसेस चालेर होइन, हामीले खोज्ने जतिसुकै एउटा भनौँ न मिडिया मार्फत हुन्छ कि अथवा पुलिस मार्फत हुन्छ कि पब्लिक मार्फत हुन्छ कि धेरै कोसिस गरिराखेकै छौँ। अहिलेसम्म कुनै पनि एउटा भनौँ न केही अत्तो पत्तो नै नभए पछाडि अस्ति म योभन्दा 2 दिन अगाडि यहाँ अहिले म बहिनीको घरमा छु। यहाँ फेरि म 2 दिन अगाडि आएको थिएँ। त्यति बेला मैले सबै कुराहरू बुझेँ। सबै कुराहरू बुझ्दाखेरि उहाँहरूलाई सबै कुरा भन्नाले स्कुलमा कल गरेको होइन, त्यो रेकर्डहरू हेरेर उहाँहरूले त फलोअप गर्न सक्नुहुन्थ्यो, त्यो पनि गर्नुभएको रहेनछ। अनि अब उहाँहरूलाई चाहिँ यति ढुक्क छ कि फर्केर आए राख्ने आओस् होइन, अब कतै होला आउला, अब यति गरेपछि भइगयो, एकदम सिम्पली लिनुभएको छ उहाँहरूले, भनौँ न एउटा नर्मल्ली लिनुभएको छ कि हराएको त्यो एउटा दुःख हुन्छ नि, त्यो त्यस्तो फिल मलाई भएन। किनभने अब मैले बहिनीको मोबाइल यहीँ छोडिराखेको रहेछ आइडी,
आइडी यहीँ लगइन रहेछ, हेरेको फेरि त्यस्तो केही पनि छ।
मैले त्यो आइडी पुरै अब तपाईँसँगै बसेर पनि हेरेँ होइन, पुरै चेक गरेँ। अब यदि उसले अर्को आइडी खोलेको भए पनि हामीले ठ्याक्कै थाहा हुन्थ्यो कि कुन कहाँबाट कसरी खोलेको हो भन्ने कुरा। त्यस पछाडि त्यसमा पनि केही पनि छैन, कसैसँग हाई हेलो गरेको पनि छैन, रिलेटिभ्ससँग मात्रै जुन छ रिलेटिभ्सहरूसँग बोलेको, अब कोही माइजू मामा दाई आन्टी उहाँहरूसँग बोलेको मात्रै भेटाएँ, अरू कुनै पनि त्यस्तो केही पनि भेटाएन। अब यदि तिमी यो बच्चा दुइटा छोडेर चाहे अर्को बिहे गरेर गएकै भए पनि तिमी एकचोटि सम्पर्कमा आएर लो म यसरी गएको छु भन्नु, हामी यो बच्चा उहाँको परिवारलाई जिम्मा लाएर उहाँ कमसेकम तसल्ली त हुन्छ नि त होइन।
घरमा यति चिन्ता भएको छ
घरमा यति चिन्ता छ, यति पीडा छ, अब आमा रोको रहेछ, अब सासु आमा यति अब बुढी भइसक्नु भएको छ, उहाँ एउटा ज्येष्ठ नागरिक भइसक्नु भएको छ, अब समस्या छ होइन।
बुढी।
अब ज्वाइँ उता पोर्चुगलतिर हुनुहुन्छ, उहाँ पनि अलिकति गैर जिम्मेवारी भएको हो कि उहाँले पनि अलिकति फोर्स लाएर कतैबाट उहाँको आफन्तहरूलाई चाहिँ पावर लाएर उहाँको आफन्तहरूलाई फोन गरेर दिनदिनै खोज्न पठाउने हो कि होइन, अब कहाँ कसरी हुन्छ खोज्ने तरिकातिर लाग्ने हो कि। अघि भिडियो कलमा कुरा गर्दाखेरि अलिकति गैर जिम्मेवारी जस्तो कुरा गर्नुभयो होइन, त्यस्तो त्यो होइन। मिडियामा नदिने मिडियामा दिने भन्ने कुरा, अब सुरुमा मिडियामा दिने, त्यसपछि अब भयो मिडियामा नदिने, त्यस्तो किसिमको कुरा पनि गर्नुभयो। त्यो होइन ज्वाइँ साहब, तपाईँले पनि बुझ्नु होला यो कुरा। तपाईँको श्रीमती हो, मेरो आफ्नो बहिनी हो, तपाईँले हाम्रोभन्दा धेरै जिम्मेवार कर्तव्य तपाईँको हुन्छ। हामीले त सकुशल भेटे अथवा कसैले मारेर नफाले अथवा नमरे होइन, त्यो हामीलाई राम्रो कुरा होस्, हामीले भेटियोस् भनेर चाहिँ हामी पहल गरिराखेका छौँ। तर तपाईँले सोच्नुभयो मेरो बेइज्जत गराएर, मेरो चाहिँ परिवारको खिल्ली उडाएर बेइज्जत गराएर भन्ने कुरा गर्नुभयो। त्यो परिवारको खिल्ली उडाउने बेइज्जत गराउनेतिर भन्दा पनि यो त पीडा हो, दुःखमा त हामीले खोज्नको लागि सहारा मिडियामा गएको सहारा हो उहाँहरू। अब तपाईँको श्रीमतीले अथवा मेरो बहिनीले यो मिडिया नहेरे पनि जहाँ लुकेर बसेको छ त्यो घरको मान्छेले त हेरेको हुनसक्छ नि त यो मिडिया। त्यो मार्फत फलाना ठाउँमा छ, ल आउनुहोस् तपाईँको मान्छे यहाँ लुकेर बसेको छ, यस्तो ठाउँमा छ भन्यो भने त हामीलाई सजिलो होस् भनेर हामीले चाहिँ मिडियाको सहारा लिएर चाहिँ हामी अहिले बोल्दैछौँ। हामीलाई पनि रहर छैन कि हाम्रो बहिनी यसरी यस्तो भएछ, यसरी गएछ होइन, यसरी लुक्यो, यसरी हरायो, आज 9 दिन भयो भनेर बसिरहँदा मलाई पनि मनमा पीडा छ, मैले पनि भन्न यो सकिराखेको छैन। तपाईँले त्यो बुझ्नुपर्ने कुरा हो। तपाईँ त्यहाँ बसेर अब ए बुढी हरायो, अब आउला नि, आए आउँछ, नआए आउँदैन भन्ने जस्तो कुरा चाहिँ नगर्नुहोस्। सकेसम्म तपाईँले आफन्तहरूलाई लगाएर यहाँ अब दिनदिनै हाम्रोभन्दा तपाईँहरूको बढी जिम्मेवारी हुन्छ। तपाईँको त श्रीमती मरे पनि मारे पनि पाले पनि जे पनि तपाईँको हो नि त। त्यो कुरा त तपाईँले बुझ्नुपर्ने कुरा हो। त्यस्तो कुरा नगर्नुहोस्। तपाईँले कसरी हुन्छ अब खोज्ने कुरा गर्नुहोस्। ठिक छ, पहिल्यै गएको छ अथवा बिहा गरेर अर्को बिहा गरेर गयो भने त्यसको लागि त हामी बोल्छौँ न त। हामीले भन्छौँ तपाईँ राम्रो मान्छे हो, तपाईँ राम्रो छ, तपाईँ कमाउन जाने बेलामा चाहिँ बहिनी पहिल्यै गयो भनेर हामी बकाइदा खुलेर बोल्न सक्छौँ। त्यस्तो कुरामा हामी लुकीछिपी गर्दैनौँ। तर तपाईँले पनि स्वीकार गर्न सक्नु पऱ्यो कि अब यति बेला मेरो श्रीमती हराएको छ, कता हरायो त? तपाईँले त डाइरेक्टली रूपमा फलानासँग पहिला गयो, ढिस्कानासँग पहिला गयो भन्ने कुराहरू चाहिँ त्यहाँ पोर्चुगलमा बसेर तपाईँले देखेको जस्तो कुरा गर्नुभएको छ अरे। त्यो कुरा होइन, त्यस्तो कुराले त्यो कुरा हुँदैन। तपाईँले आफ्नो आँखाले प्रत्यक्ष नदेखेसम्म यो आरोप लाउने काम नगर्नुहोस्। तपाईँ दुईजनाको बिचको कुरा के थियो, कसो थियो, त्यो हामीलाई थाहा छैन। अहिलेसम्म बहिनीले मलाई ज्वाइँले यस्तो गर्यो, ज्वाइँले मलाई फोनमा धम्क्यायो, ज्वाइँले मलाई कुट्यो, ज्वाइँले मलाई पैसा पठाएन, ज्वाइँले मलाई यस्तो गर्यो भनेर कहिले जिन्दगीमा पनि हामीसँग आएर यस्तो कम्प्लेन गर्नुभएको छैन बहिनीले।
ओके, अब यो जस्तो यहीँ बस्नुहुन्थ्यो होइन? कपडाहरू लिएर जानुभएको छ त उहाँले? छैन है, केही पनि छैन।
आफ्नो जिउको सित कपडा मात्रै लगेर गएको।
आफूले जति लगाएर जानुभएको त्यति नै लगाउनु भएको।
त्यस्तो फेरि नयाँ चटक चिटिक नयाँ लगाएकै छैन, बेलुका जस्तो लगाएर सुतेछ त्यही लगाएर गएको छ कि। अर्को बिहान 5 बजे, बिहान 5 बजे गयो।
कति बजेतिर निस्किनु भएको थियो? बिहान 5 बजे निस्किनु भएको है।
अनि 5 बजे गएपछि त्यहाँबाट त आएन आएन, 8 बजे मैले कन्ट्याक्ट गरेको, त्यहाँबाट फोन लागेकै छैन अहिलेसम्म। मैले अघि दिनभरि नै हानेको, कतै यो मिडियामा बोलेर कतै मेरो मम्मीले यस्तो लगाएछ भनेर त्यहाँ मम्मी भन्छ कि भनेर मैले हानेको छु, बेसरी आश लागेको छु।
आश लाग्छ नि आमालाई।
अस्ति त्यो यहाँ यसरी बोलेको थिएँ कि मैले दिनभरि राति नै हानेको छु, मम्मी म आउँछु, म यो ठाउँमा छ कि, म यो ठाउँमा छ, तपाईँहरूले यसरी दाईहरू बोलाउनु भएर यस्तो यस्तो गर्नुभएछ, म यो ठाउँमा छ भन्छ कि भनेर मैले हानेको हानेकै छ, हानेको हानेकै छ, जति हाने नि अह यही छ,
उहाँको कपडा यहीँ छ, उहाँले आफ्नो शरीरमा जति कपडा लगाएर जानुभएको थियो त्यति नै हो है।
त्यति मात्रै हो। त्यसको कपडा यहाँ छ, अनि त्यहाँ दुईवटा बोरामा के अरे जिब्रे झोलामा छ, ऊ त्यो ठुलो दराजमा छ त्यसको कपडा एउटा यो बेलुका जस्तो लगायो त्यस्तोमै गएको छ।
मैले सुनेअनुसार चाहिँ
नानु
केही त्यस्तो आफन्तहरूबाट पनि अब यहाँहरूको त अन्तर्वार्ता पहिला नै आइसकेको, त्यो अन्तर्वार्ता आइसके पछाडि आफन्तहरूबाट यहाँ देखेको थियौँ अथवा मसँग चाहिँ कन्ट्याक्टमा आएको थियो भन्ने खालको कुराहरू केही पनि सुन्नु भएको छैन है।
मैले छैन, त्यस्तो केही पनि छैन। मैले पनि हराइसके पछाडिको 2 दिन 3 दिन पछाडि मात्रै थाहा पाएँ। त्यस पछाडि मैले बुझ्दाखेरि बिहान 5 बजे जाने, बच्चाहरूलाई खाजाहरू होइन, बच्चाहरूको लागि सामानहरू, घरको लागि रासन पानीहरू, अनि हाम्रो भाषामा चाहिँ कोरवा भन्छ बौद्धमा, अलि बिहानै जाने चलन छ। बिहान अलि सबेरै गएर बौद्ध घुमेर आउने, बौद्धमा कोरवा गर्ने भन्ने चलन छ। त्यो बौद्ध घुम्नाले पुण्य मिल्छ, पापहरू कटी हुन्छ भन्ने एउटा धारणा। त्यो भएर ऊ चाहिँ बिहानै यहाँबाट निस्केर गएर बौद्ध कोरवा गरेर त्यस पछाडि चाबेलमा गएर चाहिँ प्रभु ब्याङ्कबाट 30,000 रुपियाँ निकालेको पनि हामीले पत्ता लगायौँ होइन। 30,000 रुपियाँ त्यहाँबाट ब्याङ्कबाट निकालेको। त्यस पछाडिबाट चाहिँ त्यो 6:30 बजेको आसपासमा पैसा निकालेको छ। त्यस पछाडि कहाँ गयो, कता गयो, कसरी गयो, कोसँग गयो, अथवा कसैले बन्द गरेर राखेको छ कि होइन, अब कसैले कता पुऱ्यायो कि, ट्र्यापमा पारेको छ कि,
हो त, ट्र्यापमा पारेको छ कि कसैले होइन, केही छ कि त्यो छ भने पनि अब हामी नम्बर राखिदिन्छौँ, हाम्रो मिडियाको नम्बर पनि राखिदिन्छौँ। केही गाह्रो साह्रो परेको भए हामीलाई अथवा पुलिस प्रशासनलाई पनि उहाँले सम्पर्क गर्न सक्नुहुन्छ। अहिले त सजिलो माहौल बनाइदिनु भएको छ पुलिस प्रशासनले पनि होइन।
एकदम एकदम
केही गाह्रो साह्रो पऱ्यो भने चाहिँ पुलिसलाई पनि कल गर्न सक्नुहुन्छ, 100मा कल गर्न सक्नुहुन्छ, हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। सँगै राज दाई मम्मीको पनि नम्बर राखिदिन्छु मैले होइन। अब त्यस्तो साथीहरूसँग भेट्ने बस्ने अथवा उहाँको एकदमै मिल्ने साथीहरूसँग कन्ट्याक्टमा हुनुभएको अथवा आफ्नो कुराहरू सेयरिङ गर्ने, अब कतिपय आफ्नो फ्यामिलीलाई भन्न नसकेको कुराहरू त आफ्नो साथीलाई सेयरिङ गरिरहेको हुन्छौँ नि त होइन। आफ्नो फ्यामिलीलाई टेन्सन हुन्छ भन्ने कुराले पनि आफ्नो परिवारलाई चाहिँ हामीले केही कुराहरू सुनाइरहेको हुँदैन। उहाँले त्यस्तो आफ्नो एकदमै नजिकको साथीहरूसँग कुरा सेयरिङ गर्ने, भेट्ने, बोल्ने त्यस्तो केही थाहा पाउनु भएको छ त यहाँहरूले? उहाँको नजिकको साथीहरूसँग पनि केही बुझ्नुभयो त?
छैन, त्यस्तो केही पनि छैन। मैले उहाँको एउटा बेस्ट फ्रेन्डसँग पनि कन्ट्याक्ट गरेँ, उहाँबाट पनि त्यस्तो कुनै पनि त्यो पोजिटिभ कुराहरू केही पनि भेटिएन। अनि यही घरको अब उहाँहरू छिमेकी भनौँ न, पल्लो पल्लो कोठामा बस्नुहुने बहिनीसँग पनि मैले आउने बित्तिकै, बहिनी अब तपाईँसँग त अब धेरै महिना वर्ष सँगै बसेको तपाईँहरू, अब आउने जाने बोल्ने सबै वल्लो घर पल्लो घर भएर बस्ने मान्छे, केही कुराहरू त थाहा थियो होला बहिनीले। अब छोरी मान्छे छोरी मान्छे हो होइन, तपाईँहरू अरू केटासँग बोलेको अथवा केही यस्तो हुन्थ्यो त, केही थाहा छ त भनेर बुझ्दा पनि उहाँले भन्नुभयो कि अहिलेसम्म डोल्माले त्यसरी चाहिँ बाहिर केटा मान्छेसँग बोल्ने, बाहिर केटा भेट्न जाने त्यस्तो किसिमको चाहिँ कुनै पनि हरकत छैन। मैले जिस्केर हामी दुइटा पहिल्यै भागौँ भनेर जिस्काउँदा पनि हेट मेरो त मम्मीले मारिहाल्छ, पहिले मारिहाल्छ नि, त्यस्तो कुरा नि गर्ने हो, त्यस्तो गर्नुहुन्न, अब बच्चा बच्ची हुर्किसक्यो त्यस्तो भन्ने कुराहरू मात्रै गर्नुभयो उहाँले पनि। त्यस्तो अब त्यो लुकाएकै हो भने त म के जान्नु होइन, भगवानै जान्नुहोस्। अब त्यस्तो फेरि बहिनी त्यस्तो खालको पनि थिएन, आफ्नै परिवार आफ्नै धुनमा आफ्नै परिवारको लागि यो बच्चा दुइटाको लागि चाहिँ एकदमै ज्यानै दिने खालको थियो। तर आज कसरी अचानक यस्तो भइदियो होइन, त्यो थाहा भएन। सकेसम्म तिमी जहाँ भए पनि अब तिमीले नदेखे पनि जति पनि यो मिडिया हेरेर बस्नुहुने सम्पूर्णले यदि कहीँ कतैबाट चाहिँ देख्नु भएको छ, कतै लुकेर बसेको छ कि कतै ट्र्यापमा परेको छ कि अथवा कतै कस्तो अवस्थामा छ, इमर्जेन्सी अवस्थामा छ कि के छ, तपाईँहरूले तुरुन्तै सम्पर्क गर्नुहोला।
एकदमै सम्पर्क, हामीले सम्पर्क नम्बर पनि राखिदिन्छौँ।
हजुर,
उहाँको छोरी हुनुहुन्छ, थोरै छोरीसँग जोडिन्छु र अनि हामी छुट्टिन्छौँ। मामुको याद त आइहाल्छ होइन, मामुलाई सम्झिराख्नु भएको छ होला। मम्मीलाई के भन्न चाहनुहुन्छ सानो छोरी?
मम्मी तपाईँ आइदिनुहोस् न, तपाईँलाई मेरो र भाइको माया लाग्छ होइन त? आइदिनु न मामु।
मम्मी आउनुहुन्छ, मम्मी आउनु।
आउनुहुन्छ मम्मी?
मम्मी तपाईँ आउनुहोस् न।
यति बुझ्ने छोरी भइसक्नु भएको छ होइन।
यति 10 वर्ष भइसक्यो छोरीले।
अब रुने नै मामु फर्किनुहुन्छ है, अब मम्मी आउनुहुन्छ।
है, मामु आउनुहुन्छ। हामी जसरी पनि खोजेर ल्याउँछौँ तिम्रो मम्मीलाई। अब के अरे कहाँ छ के छ कस्तो अवस्थामा छ, जस्तो अवस्थामा भए पनि तुरुन्तै एकचोटि एक कल गरेर हामी
मम्मीलाई हामी विदेश जाने आउनु भनेर।
मान्छेले अब जग्गा हेर्दा त मरेकै छैन भन्छ मर्नु चाहिँ।
त्यो जोखाना सोखानातिर त नजाउँ, त्यस्तोको त म त विश्वास लाग्दैन मलाई त।
त्यस्तो कुरामा त विश्वास नगरौँ,
मलाई यो हेराउने यो त्यस्तो अवस्थामा चाहिँ मलाई
नरुनु नरुनु मम्मी फर्किनुहुन्छ, नरुनु नरुनु, छोरी
उ त लाग्दैन।
कोही कोही
नानु
फर्किनुहुन्छ,
कोही त
तिमी
नफर्किनु।
विश्वास पनि हुन्छ,
केटासँग गएको हो भने नि मलाई खुसुक्क यस्तो फोन गर्नु न, तिमी केटासँग गएको हो कि होइन?
कोही त विश्वास हुन्छ।
केटासँग गएको हो भने नि मेरो मम्मीसँग बोल्छु, त्यही लाइनमा जान्छु।
म बच्चा दुईवटा जिम्मा लगाएर जान्छु।
केटासँग गएको हो भने नि जसरी नि फोन गर,
केही नै गरेर राखे पनि यतिसम्म त छोड्नु त,
त्यस्तो अरूसँग लागेको यताउता थाहा पाउनु भएको छ त हजुरहरूले? छैन नि।
केही नै गरेर राखे पनि यति बेलासम्म त छोड्नु पर्ने है।
हो नि, हो नि, कन्ट्याक्टमा आउनुपर्ने हो।
कन्ट्याक्टमा आउनु छोरी, तिमी जसरी नि आउनु। म सधैँभरि नि तिम्रो बच्चा दुइटै हेरेर नि बस्नु मिल्दैन, तिमीलाई घरको तल दाइ भाउजूको समस्या सबै थाहा छँदैछ। म सधैँभरि तिम्रो बच्चा हेरेर मात्रै बस्नु नै भ्याउँदैन, घरमा नि हेर्नु पर्यो। म बच्चा दुइटा चाहिँ तिमी कन्ट्याक्टमा आऊ छोरी, त्यहाँबाट त म यहाँ आमालाई हुन्छ कि कसैलाई हुन्छ, लमा दिदीलाई कसैलाई हुन्छ, म यहाँ जिम्मा छोडेर म घरतिर जान्छु। त्यसरी तिमी सधैँभरि त्यसरी लुकेर मात्रै नबस्नु। तिमी 1 वर्ष बस्ला, 2 वर्ष बस्ला, 5 वर्ष बस्ला, 5 महिना बस्ला, तर आखिरी दुःख पायो भने मम्मी सम्झिने हो नि त तिमीले। अहिलेसम्म मम्मीले सम्झे आएन छोरी, कस्तो खालको नानी तिमी त, कस्तो। म अब 2 दिन 3 दिनभित्रमा तिमी आयो भने आयो, आयो नि नआयो नि म तिम्रो बच्चा दुईवटा चाहिँ यहाँ आमालाई सम्भालेर राखेर ज्वाइँलाई भन्छु म यसरी सधैँभरि बस्नु सक्दैन भनेर। मेरो घरमा नि भाउजू अब आज भोलि तिमीलाई थाहा छँदैछ भाउजूको लागि नि भने नि म घरमा जानैपर्छ। त्यसरी अर्काको छोरी आएर म यहाँ बसेर भोलि उसको बाउमाइजूले कस्तो सासु रहेछ, मेरो छोरी उसको छोरा लागेर गएको, म यहाँ के अरे बुहारीसँग नबस्ने उसको छोरीसँग बस्ने भन्छ छोरी। तिमीले अस्ति नै त्यही भनिसकेको थियौ, म जान्छु भन्दाखेरि तिमीले पठाएन, तर तिमी मलाई राखी राखी तिमी अर्कोसँग त्यसरी भाग्नु लागि राखेको जस्तो लाग्यो मलाई। तर जसरी नै आउनु नानु, केटासँगै गएको हो भने नि यसरी मेरो मम्मीलाई फोन गरेर हामी यत्रो दिन भइसक्यो भनेर उसँगै सल्लाह गरेर फोन गर्नु। म केही भन्दैन, केही गर्दैन, ल तिम्रो खुसी छ भने त्यतैपट्टि लाग्नु। केटासँग छ भने नि कसैले किडन्याप गरेर राखेछ भने नि मेरो मम्मीलाई फोन गरौँ न, मेरो मम्मी यसो भयो भनेर भन्नु, मेरो बच्चा त्यो सम्झ्यो भन्नु। जसरी नै आउनु नानी, त्यसरी चाहिँ सधैँभरि लुकेर चाहिँ तिमी नबस। यसरी सधैँभरि लुकेर बसेर तिम्रो बच्चा मात्रै बसेर हेरेर हुन्छ? म घरतिर नि हेर्नु परेन छोरी, त्यस्तो नगर्नु। जसरी नै आउनु दाइहरू आउनु भएको छ त्यसरी लुकेर नबस्नु छोरी। म तिमीलाई यस्तो दस औँली जोड्छु छोरी, यस्तो दस औँली जोड्छु जसरी नै।
होइन, परिवारसँग कन्ट्याक्टमा आउन नसक्ने हामीसँग भए पनि कन्ट्याक्टमा आएर म सुरक्षित छु भनिदिनुहोस्, म यो ठाउँमा छु भनिदिनुहोस् होइन।
सुरक्षित छ यो ठाउँमा छु भनेर, सुरक्षित छु यो ठाउँमा छु अथवा यस्तो अवस्थामा छु अथवा म फलाना ठाउँमा गइसकेँ मलाई नखोज्नु अथवा म एकदम यो ठाउँमा छु भन्यो भने त हामी एउटा केही न केही उपाय गर्छौँ।
त्यहीमाथि घरको एउटा छोरी होइन, तपाईँ आफै पनि छोरी, तपाईँको पनि आफ्नो सन्तान हुनुहुन्छ कि, एउटा छोरा एउटा छोरी, यति ठुली छोरी बाबु हुर्किँदै हुनुहुन्छ।
त्यही त
घर फ्यामिलीमा कन्ट्याक्ट गर्न नसके पनि तपाईँ जहाँ भए पनि हामीसँग भए पनि कन्ट्याक्टमा आइदिनु होला। नम्बर मैले त्यहीँ छोडिदिन्छु होइन। र सँगै आमा यति धेरै रोइराख्नु भएको छ, बच्चा रोइराख्नु भएको छ होइन। आमा नरुनुहोस्, छोरी आउनुहुन्छ है, रुने होइन नि।
भयो।
तपाईँ रोएको देख्नु त झन् यति सानो बच्चा हुनुहुन्छ, हेर्नु त, नरुनु, कन्ट्याक्टमा आइहाल्नुहुन्छ है।
त्यही के नै गरेर राखे पनि यसो मेसेज गर्नु त मिल्छ होला नि हो कि। कोही न कोहीले मेसेज मात्र गरिदिए पनि त जिउँदै रहेछ भनेर सन्तोक हुन्थ्यो नि सबैले, सबैले सन्तोक हुन्छ नि।
हो, त्यो त भयो हुन्छ क्या, बरु जेसुकै होस्।
फोन गर्न नमिले पनि हो कि यसो के परेको त छालिएको परे चाहिँ एउटा मेसेज मात्रै गरिदियो भने
ओहो, नरुनु नरुनु नरुनु, म आमा आमा।
तिमीले के अरे त कोही मसँग मैले मेसेज हेर्नु नजाने नि दाइहरू छ, तिम्रो माथि सङ्गीता दिदी छ, यहाँ रञ्जिते छ, दाइहरूले गर्नु, अनिताले गर्नु, सुनिताले गर्नु, तल दाइले गर्नु मेसेज।
जान्नेले पठाउँदा भइहाल्छ नि, साथीहरूले पठाउँदा भइहाल्छ नि।
म दाइ मलाई यस्तो ठाउँमा यसरी राखेछ भनेर मेसेज मात्रै लेख्नु न छोरी, तिमी किन त्यसरी हराएको?
त्यतिखेर त खोज्नु सजिलो हुन्छ नि।
मैले त आउँदैन नि मेसेज हेर्नु आउँदैन नि, तिमीले त्यसरी त दाइहरूले गर्नु, सबैले गर्नु, जान्ने मान्छेहरूले गर्नु, त्यसरी लुकेर नबस्नु छोरी। मान्छेले कस्तो बेइज्जती कुरो गरेछ तिमीलाई।
अब यसो फोन गर्नु मिलेन भने त मेसेन्जर गर्दा भइहाल्छ नि।
ओ एकदमै है, हामी पनि एकदमै लागि पर्छौँ यो विषयमा चाहिँ, उहाँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ। सँगै राजलाई हामी त कन्ट्याक्टमै भइहाल्छौँ के कसो होइन। मलाई फोन आयो भने नि पक्कै पनि हजुरलाई कन्ट्याक्ट गर्नेछु। र सँगै तपाईँ नरुनु है, आफूलाई एकदम, तपाईँ आफै पनि बिरामी हुनुहुन्छ, आफूलाई एकदम बलियो बनाउनुहोस्, रोएर आफूलाई कमजोर नबनाउनुहोस्, छोरी फर्केर आउँछ भन्ने आशमा एकदम ढुक्कसँग बस्नु है आमा, चिन्ता नगर्नु ल।
तिमीले मलाई यस्तो मरेको मान्छे बचाएको छोरी, तिमीलाई म कस्तो भएको छ भने तिमीलाई थाहा छ नि त, तिमीले आँखाको बारेमा नि मलाई चस्मा दियो, म यस्तो बिरामी मान्छे तिमीले उपचार गरेर तिमीले अलिकति नि माया लागेन, मम्मी यस्तो बिरामी छ भनेर यति अलिकति माया नि लागेन, मम्मी कुन अस्पताल छ भनेर तिमी जसरी आउनु। तर तिमी चाहिँ एक महिनाभित्र 5-6 दिनभित्रमा चाहिँ आएन भने तर तिमीले चाहिँ मलाई मम्मी भन्नु नि पर्दैन, तर तिमीले मेरो लास पनि भेट्दैन, मेरो अनुहार पनि देख्दैन। तर त्यस्तै माया मारेर गएछ तिमीले मलाई ल। तर तिमीलाई साह्रै त्यसरी माया मार्ने जाने मन भएको त मलाई किन उपचार गर्नु पर्यो? जसरी नै आउनै पर्छ त, आएन भने तर तिमीले मेरो मम्मी भनेर सम्झिनु नि पर्दैन। कुनै दिनमा तिमीले आया मम्मी त भन्ला नि, त्यो नि भन्नु पर्दैन तिमीले।
हस्, चिन्ता नगर्नु ल आमा, अब नरुनु हुन्छ।
ल ल हस्, ल छोरी जसरी नै आउनु।
हस्, है
ओके, अब यही हो लास्टमा। अब हामी सबैलाई अनुरोध गर्न चाहन्छु कि कतै तपाईँहरूले देख्नु भएको छ भने, तपाईँहरूको घरमा आएर बसिरहनु भएको छ भने उहाँहरूलाई चाहिँ उहाँ तपाईँले देखिसक्नुभयो होइन, उहाँ आमाको हालत, उहाँ सासु आमाको हालत, तपाईँहरूले जसरी पनि कन्ट्याक्ट गराइदिनु होला, हामीलाई सम्पर्क गराइदिनु होला। सम्पर्क नम्बर तल स्क्रिनमा राखेको छौँ, त्यो नम्बरमा अथवा पुलिस स्टेसनमा जहाँ पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
स्क्रिनमा राखेको छ।
नमस्ते।
हस्, thank you.